मंसिर 25 गते माइतीघर मण्डलाबाट बानेश्वरसम्म मुलुकको धर्मनिरपेक्षता, संवैधानिक रूपमा रहेको धर्मनिरपेक्षताको खारेज गर्दै मुलुकलाई सनातन हिन्दू राष्ट्र पुनर्स्थापन गरिनुपर्छ भनेर दबाब दिन र उक्त दिनबाटै अब नेपाल सनातन हिन्दू राष्ट्र हो भनेर घोषणाका साथ अब आम नेपाली जनतालाई यसबाट टसमस नहुन र मुलुकको आफ्नो राष्ट्रिय पहिचानलाई समाप्त गर्न खोज्ने शक्तिलाई समाप्त गर्न सबैलाई सडकमा आउन आह्वान गर्ने उद्देश्यका साथ हामीले यो कार्यक्रमको आज त्यसको जानकारीका लागि आज पत्रकार सम्मेलनको आयोजना गरिरहेका छौँ। त्यसैले सर्वप्रथम आजको पत्रकार सम्मेलनको यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुन म सनातन संस्कृति समाज नेपालका राष्ट्रिय अध्यक्ष श्री हरिबोल भट्टराईजीलाई हार्दिक अनुरोध गर्दछु। अब यसरी नै सहअध्यक्ष श्री तारानाथ लुइटेलजीलाई पनि आग्रह गर्दछु। वरिष्ठ उपाध्यक्ष विष्णु भट्टराई, घ्याछो बौद्ध धर्मगुरु घ्याछो रिम्पोछे, पुनरुत्थानवादी शक्तिका अध्यक्ष शेखरजङ रायमाझी आसन ग्रहणका लागि मैले आमन्त्रण गरेँ। हेम विक्रम सिलवालजी स्वतन्त्र नागरिक समाजका अध्यक्षजी र हिन्दू जागरण नेपालका प्रशिक्षण विभाग प्रमुख ध्रुव लुइटेलजीलाई आग्रह गर्दछु। साथै सगौरा नेपालका महासचिव योगराज पोखरेलजी यथास्थानमा बस्नुहोला। अन्य सम्पूर्ण सनातन संस्कृति समाजका पदाधिकारी एवं सदस्य साथीहरूलाई र सम्पूर्ण पत्रकार साथीहरूलाई आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दै
यो चाहिँ मैले अहिले पढेको सुनाएर त्यही कुरा भन्नु।
अब सर्वप्रथम त म सम्पूर्ण पत्रकार साथीहरू र अन्य सम्पूर्ण अतिथि महानुभावहरूलाई धनबहादुर के अरे सम्पूर्ण पत्रकार साथीहरू र सम्पूर्ण अतिथि महानुभावहरूलाई हार्दिक स्वागत गर्दै हाम्रो आजको यस पत्रकार सम्मेलनमा पत्रकारहरूका बीच वितरण गर्न तयार गरिएको प्रेस नोट, प्रेस विज्ञप्तिलाई पढेर सार्वजनिक गरिदिनु हुन र यस विषयमा आफ्नो धारणा समेत राखिदिनु हुन म सनातन संस्कृति समाज नेपालका वरिष्ठ उपाध्यक्ष।
राष्ट्रिय एकता र अखण्डताको प्रतीकको रूपमा संवैधानिक राजसंस्था हुनुपर्छ भन्ने मान्य र त्यसै गरेर हाम्रो वैदिक दैविक सनातन मान्यता आत्माको जात हुँदैन, विद्या महान देवता हुन्छ भन्ने मान्यतालाई निरन्तर बचाइराख्नका लागि हामीले यो सम्मेलनको आयोजना गरेका हौँ। र निश्चित रूपमा 94% ओमकार परिवार बस्ने देशमा धर्म भन्ने कुरा नपाइने भयो, धर्मनिरपेक्ष भयो। तर यो धर्मनिरपेक्षको संविधान निर्माण गर्ने कुरामा नेपाली जनताले नै मतदान गरेका थिए। नेपाली जनताले आफ्नो राजनीतिक दलको नेतालाई घरमा बोलाएर गाईको दुध खुवाएर देवताको मन्दिरमा प्रणाम गराएर अनि भोट पनि दिएर संविधान सभामा पठाए। तिनै त्यही देशको धर्म संस्कृति सभ्यता समाप्त पार्नुपर्छ भनेर गाई काट्न पाउनुपर्छ भन्ने कानुन बनाए, तर नेपाली जनताले केही प्रतिवाद गरेन। तर त्यसको लगभग 14 वर्ष पछाडि सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षले मुलुकको हित हुन्छ भन्ने कुराले गर्दा जनता जे जति सहेर बसेका थिए होला, आज 14 वर्ष पछाडि नेपाली जनताले शान्ति, सुख, समृद्धि, स्वाधीनता, राष्ट्रिय स्वाभिमान सम्पूर्ण कुरा एकपछि अर्को स्खलित हुँदै गुमाउँदै लिएर गएको छ भनेर म आम सञ्चार मार्फत जिम्मेवारीका साथ भन्न सक्दछु। विक्रम सम्वत 1825 देखि स्वतन्त्र रूपमा रहेको यो नेपालको नेपाली सेनालाई यो राज्य व्यवस्थाले लकिरका फकीर भन्यो। अनि देवाधिदेव महादेवको तपोभूमि भर्खरै अस्ति दसैँ मानेको छ, सबैजनाले यो राज्यले दसैँमा बिदा दिएको छ, धर्मनिरपेक्ष देशको नाउँमा धर्मको नाउँमा छुट्टी दिएको छ।
राष्ट्रकोषबाट अरबौं दसैँ पेस्कीको रूपमा खाएका छन् अनि नेपाल र नेपाली जनतालाई धर्मको ढोका थुनेर, देउताको मन्दिरको ढोका थुनेर धर्मनिरपेक्ष हौँ भन्ने पाखण्डपूर्ण काम गरेर देशको धर्म संस्कृतिमाथि प्रहार गरेका छन्। त्यति मात्रै होइन, मानवाधिकार र विधिको शासनको नाउँमा जतिसुकै ठुल्ठुला कुरा गरे पनि अहिले हामीले भर्खरै गाई तिहार, कुकुर तिहार, गोरु तिहार मनायौँ। जसलाई कुकुरको अधिकार थाहा छ त्यसलाई मानवाधिकार सिकाउनका लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भनेर जे भनिएको छ यो पाखण्ड हो भन्ने हाम्रो निष्कर्ष छ। र अर्को कुरा म तपाईहरूलाई निवेदन गरौँ, सम्पूर्ण नेपालीहरूलाई 2020 सालमा बनेको मुलुकी ऐनले, राजा महेन्द्रको टाइममा बनेको मुलुकी ऐनले कालका प्रभावबाट शास्त्रका आधारमा मात्रै कसुर अनुसार सबैलाई एकै सजाय गर्न नमिल्ने भएको हुँदा कसुर बमोजिम सबै कसुरदारलाई एकै सजाय होस् भनेर सम्पूर्ण नेपालीलाई कसुर बमोजिम एउटै सजाय हुने राज्य व्यवस्थाको प्रादुर्भाव गरेकै हो। अहिले यो संविधानले नेपालको राष्ट्र, राष्ट्रिय एकता र अखण्डतालाई विखण्डन गरेको प्रमाण अहिले जात जातिमा यो मगर, यो बाहुन, यो गुरुङ, यो भोटे, यो मधिसे, यो पहाडे, अनि यो पहाडेको अधिकार, यो मधिसेको अधिकार, यो अमुक जात जातिको अधिकार भनेर जसरी नेपाली जनतालाई खण्ड खण्डमा विभाजन गरेको छ, यो राष्ट्रिय एकताको घातक राज्य व्यवस्था हो भनेर मैले तपाईहरूलाई निवेदन गरेको छु। अहिले भर्खरै हिजो तपाईलाई 62-63 सालको आन्दोलनमा यिनै नेपाली जनताले सडकमा उत्रेर आन्दोलन गर्दा त्यो लोकतन्त्र थियो भने 14 वर्ष पछाडि संसारको एसियाको सबैभन्दा बढी भ्रष्ट राज्य भनेर 17वटा मुलुकको अध्ययन र अनुसन्धानद्वारा ट्रान्सपरेन्सी इन्टरनेसनलले जे रिपोर्ट निकाल्यो त्यो नै गलत हो भन्ने, तर भ्रष्टहरू सिंहदरबारमा बसिराख्ने, जनता सडकमा भिखमङ्गा भएर भात खाँदाखेरि त्यो खान दिनबाट पनि रोक्ने यो जुन राज्य व्यवस्था हो, यो नेपाली जनताको राज्य व्यवस्था कायम रहेन। त्यसै कारणले गर्दा जनता अहिले सडकमा आए भन्दैमा अहिलेको राज्य सत्ता थरहरी भएको छ। आज सर्वदलीय मिटिङ बोलाएको छ त भनिएको छ, तर संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलको भन्दा पनि संसदको निर्वाचनमा 3% मत ल्याउने राजनीतिक दलको मात्रै बैठक गरेर 3 करोड नेपाली जनतालाई प्रतिनिधित्व गर्ने शक्तिसँग कुरा गर्नको लागि यो राज्य सरकार थरहर कामेको छ जनताको भिडलाई देखेर। र हिजो यिनै जनताले चाहेर नेपाल अधिराज्यको संविधान 2047 परिवर्तन भयो भने यिनै जनताको बल र ताकतमा यो क्रिस्चियनिटीलाई, होली वाइनलाई प्रमोट गर्ने, राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाभिमानलाई समाप्त पार्ने। र अहिले एउटा राष्ट्रिय गान आएको छ, सयौं थुङ्गा फुलका हामी एउटै नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली भनेपछि यो सयौं थुङ्गा फुल फुल्ने फुलबारी कसले बनायो? त्यो फुलबारीका सर्जकहरूलाई तपाईले सम्मान गर्नुभयो कि दिल्लीमा गएर 12 बुँदे समझदारी गरेर महात्मा गान्धीलाई प्रणाम गरेर आएर नेपालमा पृथ्वीनारायण शाहको शालिगलाई लात्ताले हानेर ढाल्नुभयो? यो राज्य प्रणाली नेपाली जनताको हुन सक्छ? त्यसैले त्यो फुलबारीको रक्षा गर्न अब नेपाली जनता जागरुक हुनुपर्छ। र यसमा भनियो सार्वभौम भई फैलिएका मेची महाकाली। हिजो हाम्रा पूर्वजले भनेका थिए, पश्चिममा किल्ला काङ्गडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ भनेपछि आज नेपालको सम्प्रभुता स्वाधीनताको विरुद्धमा तपाईले मेची र महाकालीमा सीमित गर्नुभयो। चाँदनी दोधारामा बस्ने नेपालीहरू के हुन्छ? यसै कारणले गर्दाखेरि राष्ट्र रहेन धर्म हुँदैन, धर्म रहेन मान हुँदैन, सम्मान हुँदैन। त्यसैले नेपाल र नेपालीको आदिम, आदि अनादि, इटर्नल, न यो प्रारम्भ छ न यसको अन्त हुन्छ। यो देवाधिदेव दैवको तपोभूमि, पुण्यभूमि, यसलाई सनातन सर्वधर्म समभाव सनातन हिन्दू राष्ट्र नेपाल कायम गरिनुपर्छ। राष्ट्रिय एकताको प्रतीकको रूपमा संवैधानिक राज संस्थाको स्थापना हुनुपर्छ र रोटी र बेटीका नाउँमा सरिता गिरी जस्ता मान्छेहरूलाई पार्लियामेन्टमा भर्ना गर्ने नागरिक।
अध्यक्षज्यू र ड्यासमा आसीन विशिष्ट व्यक्तित्वहरू र यो देशको लागि साँच्चीकै सही दिशामा अग्रज भूमिका खेल्नुहुने पत्रकार बन्धुहरू, साँच्चीकै नेपाल आमा असाध्यै रुएको अवस्था छ। हाम्रो धर्म संस्कार र संस्कृति समाप्त हुने अवस्था आइसकेको छ। यही अवस्थालाई टेकेर यो देशका गद्दार नेताहरूले हाम्रो समाजलाई उथल पुथल बनाइरहेको अवस्था छ। यही अवस्थामा टेकेर हाम्रो सनातन जुन धर्म छ, यो धर्मलाई यी नेताहरूले एउटा कमाई खाने भाँडो युरोपियन युनियनको डलरमा बिकाइरहेका छन् र यही डलरको बिकाउमा हामी नेपाली जनता पनि परिरहेका छौँ। नेपालको पूर्व मेचीदेखि पश्चिम लिम्पियाधुरासम्मका गरिब ती जनताहरूले खालि नाङ्गो शरीर र नाङ्गो पाउ लिएर हिँडिरहेको अवस्था छ। तिनै अहिले गद्दार देशका नेताहरू नाङ्गो खुट्टा बोकेर काठमाडौँ आएर अलिसान महलमा बसेर यो देशका सनातनी धर्मावलम्बीहरूलाई समाप्त पारेर आफ्नो देशलाई खोक्रो बनाएर एउटा राजगद्दीमा राजा बनेर बसेका छन् यी नेताहरू। र यिनीहरूलाई खबरदारी गर्न मात्र होइन, पर्सि 25 गते सनातन संस्कृति समाज नेपालले गरेको कार्यक्रममा पुरा देशमा भएका वैदिक सनातनी धर्मावलम्बीहरूलाई एक ठाउँमा उभिन आह्वान गर्दै हिन्दू जागरण नेपालले यो देशको एउटा कायापलट गर्नको लागि धर्मबाट मात्र हुन्छ, यी गद्दार नेताबाट कायापलट हुँदैन। त्यसैले हामी एक ठाउँमा उभिनुपर्छ भनेर जुन आह्वान गरेको छ, त्यो आह्वानमा ऐक्यबद्धता गरेर हामी अगाडि बढ्छौँ। यदि साँच्चीकै हामीहरूलाई कायरतापूर्वक यो राज्य सत्ताले हेऱ्यो भने हामीले जसरी परशुरामले हतियार उठाउन बाध्य भएका थिए, त्यसरी नै हामी वैदिक सनातनी धर्मावलम्बीहरूले त्यो समयलाई याद गरेर हतियार उठाउन पनि बाध्य हुनुपर्ने अवस्था हुन सक्छ। यदि होइन, हामीले हतियार उठाएनौँ भने, यिनीहरूकै चङ्गोलमा बसिराख्ने हो भने यो देश एक न एक दिन यिनीहरूले समाप्त पारेर आफ्ना छोरा छोरीलाई लिएर यिनीहरू विदेश पलायन हुन्छन् र हाम्रो देशलाई एउटा गरिबीयताको भुमरीभित्र अड्काइराख्ने मात्र बाटो बनाइराख्छन्। र यसैलाई समाप्त पार्न र यो देश र नेपाल आमालाई बचाउनको लागि हामी एकबद्धता भएर एक ठाउँमा उभिन जरुरत छ। यसैको लागि सनातन संस्कृति समाज नेपालले यो कार्यक्रम बुलन्द आवाज फुकेको त्यस दिन नरसिंहको आवाज मात्र हो, यो आवाज त ढोल बज्नै बाँकी छ। जुन दिन ढोल बज्छ त्यस दिन यहाँ रहेका सत्ताका नेताहरूलाई हामीले यो देशबाट लखेट्ने मात्र होइन कि उनीहरूलाई यो भूमिमा टेक्न पनि बन्देज लगाउन सक्छौँ भन्दै मेरा धारणा यी समाप्त गर्न।
परिस्थिति मुलुकको गम्भीर छ, सबैले बुझेकै कुरा हो। जुन आयोजक पक्षले राष्ट्रको लागि हामी पनि यो देशमा हिन्दू राष्ट्र राजसंस्था नै यो देशको बटम लाइन हो भन्ने कुरामा दुई मत छैन। हामीले पनि त्यो मुद्दालाई विगत 11 वर्षदेखि बोकिआएकै हो र जुन हिसाबमा 25 गते दिनको 11:30 बजे माइतीघर मण्डलामा भेला भएर बानेश्वरसम्मको एक किसिमको आन्दोलनको घोषणा सनातन संस्कृति समाज नेपालले गर्न लागेको हुँदा स्वतन्त्र नागरिक समाज यस कार्यक्रममा पूर्ण रूपमा समर्थन, सहयोग र उपस्थितिको लागि चाहिँ आह्वान पनि गर्दछौँ। र अब तेरो मेरो भनेर होइन, सहअस्तित्व स्वीकारेर एकले अर्कालाई सम्मान गर्दै हामी अघि बढ्यौँ भने जस्तै 62-63को आन्दोलनमा गिरिजाप्रसाद कोइरालाले नेतृत्व गर्नुभयो र सबैको सम्मान, अस्तित्व र उद्देश्य प्राप्तिको लागि लडाइँ भयो र सफल भयो। हामी पनि त्यो लडाइँमा सफल हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। अब यसलाई सनातन संस्कृति समाज नेपालले 25 गते कार्यक्रम आयोजना गर्नुभएको छ। त्यो कार्यक्रममा तेरो मेरो भनेर होइन, राष्ट्रको लागि सबैलाई उपस्थिति हुन पनि म यसै पत्रकार सम्मेलन मार्फत आग्रह गर्दछु। र अर्को कुरो, हामीले स्वतन्त्र नागरिक समाजले।
अवगत गराएर आइरहेको छ। र भोलि पर्सि मङ्सिर 25 गते तपाईँको एउटा आन्दोलनको घोषणा गरेको छ र यो आन्दोलन भनेको यो राष्ट्रको आन्दोलन हो, यो नेपालीको आन्दोलन हो, यो देशभक्तहरूको आन्दोलन हो, राष्ट्रवादीहरूको आन्दोलन हो। त्यसकारण यसमा सबै देशप्रेमी, राष्ट्रप्रेमी सबैजना आएर यो आन्दोलनमा समाउनु पर्ने आज हाम्रो चाहिँ दायित्व हुन आउँछ। त्यसकारण पुनर्वसरवादी शक्तिले यसमा पूर्ण साथ र समर्थन दिएको छ र सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, बुवा आमा यसमा आएर एकबद्धता जनाएर यसरी एउटा चाहिँ तपाईँको चाहिँ असत्यमाथि सत्यको विजय, अन्यायमाथि न्यायको चाहिँ विजय गराउनको लागि आइदिनु हुन अनुरोध गर्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि। सनातन संस्कृत समाजका यस पत्रकार सम्मेलनमा पर्सि हुन गइरहेको 25 गतेको कार्यक्रममा को लागि यसमा म मेरो 11 जिल्लाको गुम्बाको अध्यक्षको तर्फबाट र नेपाल राष्ट्रिय तामाङ घेदोङको लामा गुरुको अध्यक्षको तर्फबाट र अन्य विभिन्न संस्थाको तर्फबाट ओमकारहरूको सम्पूर्ण छाताको संस्थाको तर्फबाट म यो सनातन संस्कृति समाजलाई पूर्ण समर्थन छु र यस सनातन संस्कृति समाजका अध्यक्षज्यू र वरिष्ठ अध्यक्षज्यू, महासचिवज्यू, सचिवज्यू र सहसचिवज्यू र विभिन्न सङ्घ संस्थाका समर्थनहरूमा यस शुभकामना र यस कार्यक्रमलाई सफल गरिदिनु हुन अनुरोध गर्दै र साथै यस पत्रकारहरूमा मेन कुरो पत्रकारहरूमा जागरुक हुनुपर्छ। पत्रकारहरूलाई पनि हार्दिक हार्दिक शुभकामना, यस कार्यक्रममा आइदिनु भएकोमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु। यसै गरी हामी 46 अगाडिको हामी र अहिलेको सन्दर्भको राजनीतिकमा 46 अगाडि हामी को बुद्ध, को जैन, को मुस्लिम, को किराँत, कुनै धर्ममा भेदभाव थिएन। त्यसै कारण यो 46 पछाडि 62 63मा यो सबै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले यस धर्म यो हिन्दू राष्ट्रलाई फालेर यो चाहिँ समावेशी होस् भनेर चाहिँ राम्रो होस् भन्ने चाहेर उहाँहरूले भोट दिनुभयो। त्यसमा धेरै अन्याय परेको नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई र आमा बुवाहरूमा पछुताइ अहिले जुन पछुताएको छ त्यो पछुताइ चाहिँ भएको जस्तो लाग्छ। किनकि नेपालमा धर्म यति नाश भयो, यो धर्मको सीमा नै छैन। नेपाल राजनीतिक अबको सन्दर्भमा राजनीतिकले कहिले पनि यो 50 वर्ष चाहिँ पछाडि धकालेको कारणले अहिले यो राजनीतिको 50 वर्ष पछाडि धकालेको छ। यसलाई उठाउनका लागि धार्मिक आन्दोलनको आवश्यकता छ।
हाम्रा वरिष्ठ उपाध्यक्षज्यूले आफ्नो भनाइहरू राख्नुभयो र अरू साथीहरूले पनि आफ्नो भनाइ राख्नुभयो। हाम्रा यस सनातन संस्कृति समाजको 25 गतेको आन्दोलनलाई ऐक्यबद्ध जनाउने जुन धार्मिक संस्थाहरू, विभिन्न संस्थाहरू गरी अहिले 25वटा संस्थाहरूले ऐक्यबद्ध जनाउनु भएको छ। यसैले यो हाम्रो आन्दोलन धार्मिक आन्दोलन, यो मुलुकमा 94% ओमकार परिवारहरू हामी आज धर्मनिरपेक्षता भएर बस्नुपर्ने अवस्था छ। यो देशमा भएका राजनीतिक दलहरूले जुन हाम्रा मान्यताहरूलाई संरक्षण गरेर यो देशलाई राम्रो बाटो, राम्रो निकास दिने अवस्था सिर्जना गरिदिएको भए आज नेपाली जनताले घाँस बाँस कपासको अवस्था भइदिएको भए आज यो मुलुक विकासको बाटोमा लम्किदिएको भएर देखाइदिएको भए आज 14 वर्ष राम पनि 14 वर्ष वनवास गएर फर्केको अवस्था छ। त्यस्तै हाम्रो नेपालमा पनि 14 वर्ष भयो राज संस्था र सनातन हिन्दू राष्ट्रलाई पाखा लागेको। आज यो मुलुकलाई परिवर्तन कुनै भएन। जात भाषाको आधारमा देशमा विभाजन गरियो। यो मुलुकलाई अमेरिका, बेलायत, जापान जस्तो बनाउँछु भन्ने नेपाली जनतालाई खोक्रो आश्वासन दियो। यस हिसाबले गर्दा अहिले हामी धेरै सहेर बस्यौँ। सहँदा सहँदै पनि यसको पराकाष्ठा भयो। नेपाल एउटा क्रीडास्थल विदेशीको हुन लाग्यो। यसलाई रोक्नका लागि अब एकमात्र विकल्प संवैधानिक राज संस्था र सनातन हिन्दू राष्ट्र नभई अब मुलुक रहँदैन। अब राजा र जनता मिलेर यो देशलाई बचाउनुपर्छ। त्यसमा पनि सेनाको आवश्यक छ। सेना, राजा र जनता मिलेर देश बचाउनु पर्दछ। अब यो कम्युनिस्ट कङ्ग्रेसको हातमा अब देश दिनु हुँदैन। म कङ्ग्रेस कम्युनिस्टहरूलाई भन्छु, आउनुहोस्, तपाईँहरू मेरो हात मेरो साथ, सनातन संस्कृति समाजको लिएको एजेन्डालाई समाहित भएर अगाडि बढौँ। नेपालमा धर्म संस्कृति रीतिरिवाजलाई बलियो बनाऊँ र हाम्रो नेपाल सनातन हिन्दू राष्ट्र ओमकार परिवार यो नेपाललाई सनातन हिन्दू राष्ट्र बनाऊ, संविधानमा लेखाउँ। संवैधानिक राज संस्था राजालाई पनि स्पेस दिनुपर्छ, राजा मेयरको रूपमा रहनुपर्छ, निर्वाचित प्रधानमन्त्री मुलुकमा अब रहनुपर्छ, त्यसपछि मात्र यो मुलुक विकास हुन्छ। हामीले सनातन संस्कृति समाजले हामीले तिनवटा हामीले लिएर आएका छौँ। हामीले शिवजी हाम्रो अगाडि हुनुहुन्छ, शिवलाई हामीले लिएका छौँ। यो शिवको प्रतीक, यो मुलुकको हिन्दू राष्ट्रको प्रतीक, 94 ओमकार परिवारको प्रतीक हो। त्यसमा किराँत धर्म गुरु हुनुहुन्छ, त्यसमा उहाँ पनि हाम्रो धर्म संस्कृति रीतिरिवाज 94% ओमकार परिवारभित्र पर्नुहुन्छ। त्यस्तै बुद्ध धर्म गुरु हुनुहुन्छ लुम्बिनी गौतम बुद्ध, उहाँ पनि 94% ओमकार परिवारभित्र हामी पर्दछौँ। यसैलाई हामीले लिएर जनताका माझ माझ जानका लागि हामीले हिँड्ने बाटो यही लिएर यसै मार्फत हामी यो मुलुकलाई हिन्दू राष्ट्र स्थापना गर्न हामी अगाडि बढेको छौँ। सनातन हिन्दू।
मित्रहरू, तपाईहरूलाई म हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु। जय नेपाल, जय हिन्दू राष्ट्र नेपाल। मित्रहरू, वास्तवमा मुलुकको निर्माण, राष्ट्रको निर्माण संस्कृतिबाट भएको हुन्छ। त्यसको आत्मा संस्कृति नै हो। संस्कृति जुन विभिन्न धर्म सभ्यतामा विभिन्न धर्महरू हुन्छ, धर्महरूबाट जुन संस्कार निर्माण हुन्छ, संस्कृतिको निर्माण हुन्छ, त्योबाट त्यसकोबाट नै राष्ट्रको निर्माण हुन्छ। त्यसकारण राष्ट्रको प्राण हो संस्कृति भनेको। त्यसकारण संस्कृति जोगियो भने र चाहिँ राष्ट्र जोगिन्छ, संस्कृति जोगिएन भने राष्ट्र जोगिँदैन। त्यसकारणले राष्ट्रको संस्कृतिको जगेर्ना गर्नु हाम्रो परम धर्म हो राष्ट्रियताको लागि। र वास्तवमा अहिलेको यो 62-63 को जुन आन्दोलन भयो, त्यस पछाडिका नेताहरू बेइमान भए। उनीहरू विदेशीहरूको चलखेलमा, विदेशीहरूको इसारामा, विदेशीहरूको पैसामा बिकेर आफ्नो राष्ट्रियताको विरुद्ध गए, राष्ट्रको विरुद्ध गए, राष्ट्रिय धर्म संस्कृतिको विरुद्ध गए। र त्यसकारणले राष्ट्रिय धर्म संस्कृतिलाई मटियामेट गर्ने, विदेशी धर्मलाई चाहिँ ल्याएर यहाँ स्थापना गर्ने चलखेलमा उनीहरू लागे। त्यो घोर अपराध उनीहरूले गरे, घोर पाप उनीहरूले गरे, घोर पापाचारीहरूको फेला।